नेपाली क्रिस्चियन समुदायद्वारा प्रस्तुत क्रिस्चियन आध्यात्मिक कार्यक्रम। नेपाल बाइबल चर्चको प्रस्तुति क्रिस्चियन आध्यात्मिक कार्यक्रम सत्य सन्देश। हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईको नाउँ पवित्र गरियोस्, तपाईको राज्य आओस्, तपाईको इच्छा स्वर्गमा झैं यस पृथ्वीमा पूरा होस्। हाम्रो दिनभरिको भोजन आज हामीलाई दिनुहोस् औ हाम्रा अपराध क्षमा गर्नुहोस्, जसरी हामीले पनि आफ्ना अपराधीहरूलाई क्षमा गरेका छौँ। हामीलाई परीक्षामा नल्याउनुहोस्, तर दुष्टबाट छुटाउनुहोस्, किनभने राज्य, पराक्रम र महिमा सदा सर्वदा तपाईकै हुन्।
प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई। प्रभुजी क्षमा देऊ म जस्तो पापीलाई। धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा। धेरै रुवाए, धेरै रुवाए तिमीलाई मेरो जीवनमा। पश्चातापी जीवन लिएर आउँदैछु तिमी कहाँ। पश्चातापी जीवन लिएर आउँदैछु तिमी कहाँ। कति धोका दिए मैले आफ्नै स्वार्थलाई अँगाली। अपराधी छु म यसैले तिम्रो प्रेम पाउने योग्य कहाँ। म क्षुद्र पापीलाई क्षमा देऊ, म क्षुद्र पापीलाई क्षमा देऊ, आफ्नै बनाऊ मलाई। प्रभुजी क्षमा देऊ म
दर्शकवृन्द, शुभ प्रभात, जय मसीह। आज यस बिहानीको यो आध्यात्मिक श्रृङ्खलाको अर्को भागमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, हामी सबै मानिसहरू प्रशस्तताको जीवन जिउन चाहन्छौँ। हामी आशिष अनुग्रहले भरिएको जीवन हामी जिउन चाहन्छौँ। हामी सफलता जीवनमा चाहन्छौँ। त कसरी हाम्रो विश्वासको जीवनमा भरिपूर्ण भएर प्रशस्तताको जीवन हामी जिउन सक्दछौँ त? आज हामी यही विषयमा धर्मशास्त्र बाइबल गलाती 6 अध्यायबाट हेर्नेछौँ। गलाती 6 अध्यायको 7 पदमा यसरी लेखिएको छ, धोकामा नपर, परमेश्वरको ठट्टा हुने छैन, किनभने मानिसले जे रोप्दछ त्यसैको कटनी पनि गर्नेछ। किनकि जसले आफ्नै शरीरको लागि रोप्दछ त्यसले शरीरबाट विनाशको कटनी गर्नेछ, तर जसले आत्माको लागि रोप्दछ आत्मैबाट अनन्त जीवनको कटनी गर्नेछ। भलाइ गर्नमा हरेस नखाउँ, किनभने यदि थाकेनौँ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। आमेन। परमेश्वरले उहाँको वचन पढाइमा अनि सुनाइमा हामी सबैजनालाई आशीर्वाद दिनुभएको होस्। आदरणीय दर्शकवृन्द, प्रशस्तताको जीवन जिउनको निम्ति, प्रशस्त हाम्रो जीवनमा आत्मिकी फल प्राप्त गर्नको निम्ति हामीले जे कुरा रोपेका हुन्छौँ त्यही कुरा हामीले कटनी पनि गर्दछौँ। हामीलाई यहाँ रोप्ने विषयमा र कटनी गर्ने विषयमा केही कुरा सिकाइएको छ र यही कुरो जसरी हामी वनस्पति केही कुरा बिउहरू रोप्छौँ र निश्चित समयपछि त्यसको कटनी गर्छौँ, यहाँ ठिक समयमा त्यसको कटनी हुन्छ। ठिक यसै गरी हाम्रो आत्मिकी जीवनमा पनि हामीले जे कुरा रोप्छौँ त्यही कुरा हामीले कटनी गर्छौँ। आदरणीय दर्शकवृन्द, यहाँ रोप्ने अनि फसल प्राप्त गर्ने, कटनी गर्ने कुरामा हामीले केही कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। सर्वप्रथम कुनै पनि बिउ रोप्नको निम्ति असल माटो चाहिन्छ, असल जमिन चाहिन्छ। असल जमिनमा रोपेको छ भने मात्रै त्यो बिउ उम्रिन्छ अनि त्यो हुर्किन्छ, बढ्छ र त्यसले राम्रो फल प्रशस्त मात्रामा दिन सक्दछ। र बाइबल अनुसार 30 गुणा, 60 गुणा, 100 गुणासम्म पनि असल माटोमा रोपिएको बिउले उत्पादन दिने गर्दछ। आदरणीय दर्शकवृन्द, ठीक यसै गरी हाम्रो विश्वास पनि आत्मिकी रूपले असल जमिन छ भने र त्यो विश्वासले हाम्रो जीवनमा धेरै ठुलो फल फलाउने काम गर्दछ। परमेश्वरप्रतिको विश्वास, भरोसाको जीवन हामीले जियौँ भने उसको जीवन प्रशस्तताले भरिएको जीवन हुन्छ। यसैले हामीले हाम्रो दिमागलाई, हाम्रो सोचाइलाई, विचारलाई परमेश्वरको वचन अनुसार माथिका कुराहरूमा विचार गर्ने व्यक्तिहरू भयौँ भने, ध्यान दिने व्यक्ति भयौँ भने परमेश्वरले त्यो माटोमा, त्यो हृदयमा धेरै ठुलो काम गर्न सक्नुहुन्छ। यदि हाम्रो हृदय, हाम्रो मनस्थिति, हाम्रो जीवनशैली असल माटो रूपी छैन भने परमेश्वरले त्यो खराब माटोमा धेरै फल फलाउन सक्नुहुन्न। जसरी खराब माटोमा मलिलो माटो छैन भने त्यहाँ खासै अन्न उब्जनी हुँदैन। ठिक यसै गरी तपाईँ र मेरो जीवन पनि आदरणीय दर्शकवृन्द असल माटो भएन भने परमेश्वरले हाम्रो जीवनबाट धेरै ठुलो फल फलाउन सक्नुहुन्न, फल्न सक्दैन र हामीले आशा गर्नु व्यर्थ हुन्छ। यहाँ त्यही कुरा छ, हामीले असल कटनी, प्रशस्तताको जीवन कटनी गर्नको निम्ति हाम्रो आत्मिक जीवन, हाम्रो हृदय मलिलो माटो हुनुपर्दछ, असल माटो हुनुपर्दछ।
र यसको लागि हामीले परमेश्वरको वचनहरूद्वारा हाम्रो हृदयलाई, मन मस्तिष्कलाई, सोचाइलाई, विचारलाई परमेश्वरको इच्छा अनुरूपमा बदल्नु पर्दछ, ढाल्नु पर्दछ, ताकि परमेश्वरले हाम्रो जीवनमा धेरै फल फलाउन सक्नुभएको होस्। दोस्रो कुरो, प्रशस्तसँग कटनी गर्नको निम्ति रोप्ने र कटनी गर्ने सवालमा कुनै पनि बिउ रोपिसकेपछि त्यसलाई पानी हाल्नु पर्दछ, अर्थात् सिँचाइको आवश्यकता पर्दछ। असल माटो भएर मात्रै यदि त्यहाँ रोपिएको बिउ बोट बिरुवालाई पानी हालिएन भने त्यो बिरुवा हुर्किन सक्दैन, त्यो बिउ उम्रिँदैन। जब कुनै बिउ रोपिन्छ त्यसलाई निरन्तर रूपले सिँचाइ गर्नुपर्दछ। सिँचाइ गरेपछि त्यो उम्रिन्छ, त्यसको सानो मुना पलाउँछ अनि त्यो क्रमैसँगले बढ्दै बढ्दै गएर ठुलो बिरुवा हुन्छ र हरेक समय उसलाई पानीको आवश्यकता पर्दछ र अन्त्यमा गएर यसले फल फलाउँछ। ठिक यसै गरी हाम्रो विश्वासको जीवनमा पनि फल फलाउनको निम्ति हामीहरूलाई पवित्र आत्माको सिँचाइ अर्थात् पवित्र आत्माद्वारा हाम्रो हृदय, हाम्रो मस्तिष्क, हाम्रो जीवन सिंचित हुनुपर्दछ। परमेश्वरको वचन हाम्रो जीवनमा सधैँ रहिरहनु पर्दछ। यदि हाम्रो जीवनमा परमेश्वरको वचन, पवित्र आत्माको सेवकाई, परमेश्वरलाई हाम्रो जीवनमा स्थान दिएनौँ, परमेश्वरद्वारा हामी सिंचित भएनौँ भने आदरणीय दर्शकवृन्द, हाम्रो जीवनबाट प्रशस्तताको फल फल्न सक्दैन। हामीले धर्मशास्त्रमा भने जस्तै हामीले प्रशस्तताको फलको कटनी गर्न सक्दैनौँ। यहाँ भनेको छ, तर जसले आत्माको लागि रोप्दछ आत्मैबाट अनन्त जीवनको उसले कटनी पनि गर्नेछ। त्यसैले हामीले हाम्रो आत्मालाई सधैँ परमेश्वरको वचनद्वारा, प्रार्थनाद्वारा, पवित्र आत्माद्वारा सिंचित गराइराखौँ, भरिलो तुल्याइराखौँ, सुक्खा नराखौँ। सुक्खा भयो भने केही पनि फल्दैन। धेरै पटक क्रिस्चियन जीवन पनि यसरी नै सुक्खा भएको हुन्छ। परमेश्वरको वचन, प्रार्थना, पवित्र आत्माद्वारा हामी सधैँ सिंचित हौँ, सुक्खा नहौँ र हाम्रो जीवनबाट असल प्रशस्त मात्रामा फलको कटनी हुन सकेको होस्। तेस्रो कुरो, असल किसिमले धेरै कटनी गर्नको निम्ति माटोलाई बेला बेलामा मल पनि हाल्नु पर्दछ। कुनै बिउ रोपिन्छ, रोपेपछि त्यो उम्रिन्छ, पानी त्यहाँ नियमित रूपले सिँचाइ गरेपछि भिज्छ, सिंचित भएपछि त्यो उम्रिन्छ। उम्रिसकेपछि त्यसलाई हुर्किन बढ्नको निम्ति र फल दिने अवस्था, कटनी गर्ने अवस्थासम्म पुर्याउनको निम्ति त्यहाँ मल पनि हामीले हाल्नु पर्दछ। यदि त्यो जमिनमा मल हालिएन भने, त्यसको हेरचाह गरिएन भने त्यसबाट सोचेको जस्तो अन्न बाली उत्पादन हुन सक्दैन। यदि किसानले बिउ रोपेर उम्रेपछि पनि त्यसलाई वास्ता गरेन भने, अब उम्री त हाल्यो, अब यो त आफै हुर्केर फली त हाल्छ भन्यो भने त्यसलाई हुर्किन बढ्नको निम्ति पोषणको आवश्यकता पर्दछ। हो, त्यो पोषण प्राप्त गर्नको निम्ति उसलाई जल मात्रै होइन, मल पनि चाहिँदछ। यसैले त हामी सुन्छौँ खेती किसानको लागि विभिन्न युरिया लगायत विभिन्न खालका मलहरू विभिन्न ठाउँबाट आयात गरिन्छ अनि मात्रै प्रशस्त मात्रामा अन्न बालीहरू उब्जाउन सकिन्छ। र किसानले लगेर यति धेरै उसले रोपेको त्यो अन्नहरूलाई वास्ता गर्छ कि, ती बोट बिरुवालाई वास्ता गर्छन् कि उनले गएर समय समयमा उचित समयमा मल हाल्ने अनि त्यहाँ किरा फट्याङ्ग्रा लागेका छन् कि भनेर औषधि उपचार गर्ने, यी सबै कामहरू उनले गर्छन्। अर्थात् त्यो बालीप्रति धेरै किसानले ध्यान दिइरहेको हुन्छ र जसले यति धेरै ध्यान दिएर यसलाई हेरचाह गर्ने, मल गर्ने, त्यस्तो रुख बिरुवाले अन्न के अरे बाली चाहिँ प्रशस्त मात्रामा त्यो किसानले कटनी गर्न सक्दछ। आदरणीय दर्शकवृन्द, हाम्रो विश्वासको जीवनमा पनि प्रशस्त मात्रामा कटनी गर्नको निम्ति हामीले पनि निरन्तर रूपमा परमेश्वरको वचनमा मनन गर्नुपर्दछ, ध्यान दिनुपर्दछ, हेरचाह गर्नुपर्दछ। अर्को अर्थमा भन्ने हो भने हाम्रो आत्मिक जीवनलाई हामीले निरन्तर रूपमा, नियमित रूपमा पोषणयुक्त आत्मिक भोजन हामीले दिइरहनु पर्दछ। यसरी यदि हामीले हाम्रो हृदयलाई मलिलो तुल्याइ राख्यौँ भने त्यो मलिलो माटोले उसको समयमा प्रशस्त मात्रामा फसल दिँदछ। यसैले हामीले धर्मशास्त्र अध्ययन गर्नुपर्दछ, बाइबलका पदहरू हामीले कण्ठस्थ पनि गर्नुपर्दछ, ध्यान दिनुपर्दछ। यसरी ध्यान गर्दा गर्दा, वचन अध्ययन गर्दा गर्दा, प्रार्थना गर्दा गर्दा हाम्रो हृदय मलिलो भएको हुन्छ र यो मलिलो हृदयबाट धेरै आत्मिकी कुराहरू त्यहाँ हुर्किँदै जान्छन्, बढ्दै जान्छन् अनि हामीले परमेश्वरबाट धेरै आशिषमय कुराहरू प्राप्त गर्न सक्छौँ। धेरै कुराहरू हाम्रो जीवनबाट उत्पन्न हुन सक्दछन्, सृजना हुन सक्दछन्, जो चाहिँ अरूको निम्ति पनि आशिषमय हुन्छन्। जब अन्न उब्जिन्छ, बाली कटनी हुन्छ, त्यसले केवल किसानलाई मात्रै होइन, तर किसानद्वारा अरू धेरै मानिस कहाँ ती अन्नहरू पुग्दछन् र तिनीहरूबाट अरू धेरै मानिसहरू आशिषित हुन्छन्। आदरणीय दर्शकवृन्द, हामी पनि यसरी नै हाम्रो हृदय, हाम्रो आत्मा, हाम्रो मन मस्तिष्क परमेश्वरको वचनद्वारा सिंचित भएर, मलिलो भएर त्यहाँबाट उत्पन्न भएका, कटनी भएका फसलले अरू धेरै मानिसहरूलाई आशीषित तुल्याउनेछ। चौथो कुरो, कुनै पनि किसानले, कृषकले प्रशस्त मात्रामा कटनी गर्नको निम्ति, फसल आफ्नो घरमा भित्र्याउनको निम्ति उसलाई असल जमिन भएर मात्रै पनि पुग्दैन। अनि त्यहाँ उसले नियमित रूपले पानी हालेर बिउ उमारेर मात्रै पनि पुग्दैन र उसलाई हुर्काउन बढाउनको लागि उसले राम्रो खालको मल हालेर मात्रै पनि पुग्दैन। यद्यपि यति नै कुरा चाहिन्छन्। त चौथो कुरो, यी बोट बिरुवाको बाली नालीको राम्रोसँग हेरचाह गर्नुपर्दछ, गोडमेल गर्नुपर्दछ र कुनै पनि किरा फट्याङ्ग्रा आयो भने, नाश पार्ने खालका त्यस्ता जन्तुहरू आयो भने तिनीहरूबाट बचाउनु पर्ने कर्तव्य पनि कृषकको हुँदछ। यदि त्यस्तो अवस्थाबाट बचाएन भने, गोडमेल गरेन भने, बाह्य आक्रमणहरूबाट सुरक्षा दिएन भने तिनीहरू नाश हुन सक्दछन्। जस्तै बिरुवा सँगसँगै त्यहाँ अन्य अनावश्यक झारपात पनि उम्रिन्छन्। ती झारपातले त्यहाँ त्यो बिरुवाको लागि हालिएको मलहरू सबै त्यसबाट पौष्टिक तत्त्वहरू यी अरू अनावश्यक झारपातले लिइदिन्छन् र त्यो बिरुवा, त्यो बाली राम्रोसँग हुर्किन सक्दैन, बढ्न सक्दैन। यसै गरी कहिले कहिले किराहरू फट्याङ्ग्राहरू आएर खाइदिन्छन्, रोग लाग्छ। त्यति बेला किसानले औषधि गरेर तिनीहरूलाई हटाउनु पर्ने हुन्छ त्यहाँबाट, ताकि त्यो बालीले, त्यो रुख बिरुवा जुन रोपिएको छ त्यसले प्रशस्त मात्रामा फसल दिन सकेको होस्, कटनी गर्न सकेको होस्। आदरणीय दर्शकवृन्द, यदि यो किसानले राम्रोसँग हेरचाह गरेन भने, गोडमेल गरेन भने र बाह्य आउने आक्रमणहरूबाट नाश पार्न खोज्ने त्यस्ता खालका चिजबिजबाट, तत्त्वहरूबाट आफूले रोपेको यो बोट बिरुवा अन्नलाई उसले सुरक्षा दिएन भने उसले कटनी गर्ने समयमा केही पनि पाउन सक्दैन। ठिक यसै गरी हाम्रो आत्मिक जीवनमा पनि धेरै पटक यस्तै खालका हाम्रो आत्मिक जीवनबाट फल फल्न नदिने अथवा त्यसमा बाधा ल्याउने अथवा रुकावट ल्याउने धेरै खालका झारपातहरू, सामाहरू वरिपरि हुन्छन्, बाह्य आक्रमणहरू हुन्छन्, दुष्टताका कुराहरू हुन्छन्। तिनीहरूले हाम्रो जीवनमा अधीन गर्न खोज्दछन्। त्यसबाट हामी होसियारी हुनुपर्दछ। हामीले परमेश्वरको वचनबाट पाएका जति पनि आत्मिक पोषणहरू हुन्छन्, आशिषहरू हुन्छन्, तिनीहरू खोसिएर अन्यत्र यी झारपातले मलजल खाइदिए जस्तै, किरा फट्याङ्ग्राले त्यहाँ विषाक्त रोग व्याधि ल्याइदिए जस्तै हाम्रो आत्मिक जीवनमा, विश्वासको जीवनमा पनि यस्ता बाधाहरू आउँदछन् र नाश पार्न सक्दछन्। त्यसैले त्यसरी नाश पार्न नसकेको होस् भनेर, त्यसरी हामीलाई परमेश्वरबाट प्राप्त हुने फसल कटनी गर्नबाट रोक्न नसकेको होस् भनेर हामी आफैले आफैलाई हाम्रो आत्मिक जीवनलाई हेरचाह गर्नुपर्दछ, संरक्षण गर्नुपर्छ, बचाउनु पर्दछ, ताकि उचित समयमा, ठिक समयमा हामीले प्रशस्त मात्रामा कटनी गर्न सकौँ र परमेश्वरले चाहनुभएको जस्तै जीवन हामीले जिउन सकौँ। धेरैपल्ट हामी इसाईहरूको जीवनमा यस्ता खालका कुराहरू आउँछन्, सामाहरू आउँछन्। जस्तै हाम्रो जीवनमा रिस उठ्दछ हामीलाई, हामी गनगन गर्छौँ, चिन्ता गर्छौँ, फिक्री गर्छौँ, निराश हुन्छौँ। यी सबै कुराहरू चाहिँ वास्तवमा तपाईँ र मलाई त्यो प्रशस्तताको फसलको कटनी गर्न नदिने ती बाधकहरू हुन्, कीटाणुहरू हुन्, जीवाणुहरू हुन्, जुन परमेश्वरका वचनको विरुद्धमा छन्। तिनीहरूलाई हाम्रो जीवनबाट उखालेर हामीले फाल्न सक्यौँ भने मात्रै हामी परमेश्वरमा दरिलो हुन सक्छौँ, हृष्टपुष्ट हुन सक्छौँ र हामीले प्रशस्तताको फल फलाउन सक्दछौँ। र अन्त्यमा आदरणीय दर्शकवृन्द, किसानले यी सबै काम गरेर पनि उहिले धैर्यताका साथ फसल तयारी नहुन्जेलसम्म पर्खिरहन्छ र जब फसल तयारी हुन्छ तब गएर उसले प्रशस्त मात्रामा कटनी गरेर ल्याउँछ। आज रोपेर भोलि अथवा केही समयपछि होइन, निर्धारित समयसम्म, यहाँ भने जस्तै ठिक समयमा 9 पदमा भलाइ गर्नमा हरेस नखाउँ, किनभने यदि थाकेनौ भने ठिक समयमा हामी कटनी गर्नेछौँ। अवश्य पनि हाम्रो आत्मिक जीवनमा पनि अहिले कति कठिनाइ होला, गाह्रो होला, समस्या होला, विभिन्न कुरा केही पनि छैन जस्तो लाग्ला, तर आदरणीय दर्शकवृन्द, हामीले हाम्रो विश्वासलाई थामिराख्यौँ भने, परमेश्वरमा स्थिर भयौँ भने, मलजल हामीले गरिरह्यौँ भने, हेरचाह हामीले हाम्रो आत्मिक जीवनलाई राम्रोसँग हेरचाह गरिरह्यौँ भने र हाम्रो जीवनमा आएका यी सामारूपी परमेश्वरलाई मन नपर्ने चिजहरूलाई उखालेर फालिदियौँ भने र धैर्यताका साथ हामीले पर्ख्यौँ भने परमेश्वरले अवश्य पनि तपाईँ हाम्रो जीवनबाट प्रशस्तताको फल फलाउनुहुनेछ। तपाईँ र मैले मेरो जीवनबाट धेरै कुराहरू कटनी गर्न सक्नेछौँ। आशिषमय जीवन, शान्तिमय जीवन, आनन्दित जीवन जिउन सक्नेछौँ, जस फलद्वारा अरू धेरै मानिसहरू पनि आशिषित हुनेछन्। आदरणीय दर्शकवृन्द, हाम्रो हृदयलाई हामीले सधैँ असल माटो बनाउन सकौँ। सधैँ परमेश्वरको वचनद्वारा, प्रार्थनाद्वारा, पवित्र आत्माद्वारा हामीले सिंचित गर्न सकौँ, मलजल गर्न सकौँ, हेरचाह गर्न सकौँ र आउने सबै बाधा अडचनबाट हामीले बचाएर राखौँ र धैर्यताका साथ हामीले विजयी, आशिषमय क्रिस्चियन जीवन जिउन सकौँ, आनन्दित शान्तिपूर्ण जीवन जिउन सकौँ। यही प्रार्थना गर्दै तपाईँको घर परिवार पनि यस्तै सुखी, शान्ति, आनन्दले भरिएको, प्रशस्तले भरिएको जीवन हुन सकेको होस् भन्दै बिदा चाहन्छु। हस्त, जय मसीह।